यस्तरी काट्नु पऱ्यो नि, अनि यस्तो गरी छिटो हुन्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ च्याम्पियन पीके ब्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। एकदम म पनि सन्चै छु, आरामै छु। अनि आज चाहिँ देख्न सक्नुहुन्छ हाम्रो पछाडि एकदमै सुन्दर भ्यू लिएर आएको छु। एकदम सुन्दर छ यो ठाउँ, निकै हरियाली पनि छ आजभोलि। पहिलाको जस्तो जुन भिडियोमा देख्नुहुन्थ्यो त्यस्तो खरियाली परेको छैन।
ए गाउँले जाँतो उखेल्न लागेको छु, जाँतो।
एकदमै सुन्दर छ ठाउँ, देख्न सक्नुहुन्छ, एकदमै बवाल छ ठाउँ। अनि भ्यू पनि एकदम निकै खतरा छ। यो खतराको भित्रमा हामी पुरै घाँस काटिरहेको अवस्था छ, झन् खतरा भइरहेको छ, देख्न सक्नुहुन्छ। हामीले यति काटिसक्यौँ, अरू बाँकी चाहिँ छ घाँस हाम्रो यति नै छ। अनि यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। हामी चाहिँ यो घाँस काटिरहेको अवस्था छ। अनि माथि हेर्नुहोस्, यो ठाउँ एकदम टोपमा मन्दिरहरू छ अल्कोहलको डाँडामा। अनि यो ठाउँ चाहिँ एकदमै दुर्गम क्षेत्रभित्र पर्छ, लगभग यो भारतको र चाइनाको सिमानामा पर्छ यो ठाउँ। एकदमै सुन्दरले भरिएको ठाउँ हो गाइस। अनि हामी चाहिँ अब घाँस काट्दैछौँ। हेर्नु होला यहाँको घाँस चाहिँ, यो घाँसभित्र के के छ, के के काँडाहरू छ होइन। यो सुन्दरभित्र पनि एकदम काँडाहरू हुँदो रहेछ होइन। ठाउँ चाहिँ कस्तो लागिरहेको छ काकु, ल भन्नुहोस् त,
काम गर्दैछौँ। ए ठाउँ त बवाल सुन्दर, हरियाली, ए एकदम बवाल फिलिङ।
कस्तो लागिरहेको छ घाँस काट्दाको फिलिङ?
के गर्नु अब, काँडा छ, पन्जा नलगाएसम्म काम गर्न सकिँदैन।
बवाल छ नि हो,
हेरे घामले पनि पोलिरहेछ, चिरिप्प पारिरहेछ। हेरे एकदम बिल्कुल बिल्कुल गाह्रो भन्दा नि महागाह्रो छ बाबु।
एकदमै है। कस्तो छ त? निकै गाह्रो छ। ए यो ठाउँ
ठाउँ चाहिँ ठिक हो, तर यहाँको यो काम चाहिँ बेठिक, बहुत बेठिक काम चाहिँ बाबु।
चाहिँ ठिक हो, निकै सुन्दर छ। ओहो
के गर्ने हेर, नगरेसम्म हुँदैन हेर।
हो, काम चाहिँ गर्नु पर्यो।
धान परिवार पाल्नुपर्छ हेर लागा।
यस्तो काट्नु पर्यो नि, अनि यस्तो गरी छिटो हुन्छ। मामालाई राम्रो लागेन यो ठाउँ?
श्री गोसाइश्री भन्नुहोस् कस्तो लाग्यो ठाउँ?
लागेन किन?
किन नलाग्यो हो र?
यो ठाउँ चाहिँ बवाल हो नि। हाम्रोतिर अब असोजको बेलामा के अरे मकै हुन्छ हाम्रो जग्गा जमिनमा। अब असोजको महिना यो ठाउँमा चाहिँ गहुँहरू जौहरू घाँस जाँतो के हो के हो सब हुन्छ गाइस।
जाँतो,
यस्तो हुन्छ जाँतो, देख्न सक्नुहुन्छ यो एकदमै फुलेको। अनि यो ठाउँ यो अहिले चाहिँ असार महिनामा होला।
यो चामल भात पकाएर खाना पनि मिठो हुन्छ।
हामीलाई त यो के अरे हाम्रो गाउँठाउँतिर अब बर्खा लाग्यो भन्छ न, यहाँ बर्खा केही थाहै हुन्न। यो त हिउँद हो यो ठाउँमा है। हाम्रोतिर त बर्खा लागेछ हाम्रो ठाउँतिर, यो ठाउँतिर त हिउँद लागेछ। हैट, यस्तरी काटिन्छ घाँस, यस्तो हातले उखेल्ने हो पुरा जरा यस्तो देखाएर। कस्तो लागिरहेको छ यो जरा उखेल्दा? यो हाम्रो ठाउँतिर यसरी उखेल्छ र उखेल्दैन, पुरा आँसीले काट्ने हो फेरि।
आहा
लगायत हामीले चाहिँ लगभग लगभग
लेटै भएर
घाँस काटेर आजको दिन लगभग सकिन आँटेको छ।
ओ
अनि हामीले चाहिँ यो आँसीले घाँस काटेको छौँ हल्का। अब यो आँसीले काँडा काट्ने हो, घाँस चाहिँ हामीले हातले नै उखेलेको छु होइन। अनि धेरै छ अझ काट्नुपर्ने बाँकी, देख्न सक्नुहुन्छ। अझै हामीलाई लाग्छ होला 3-4 दिन काट्नको लागि।
यसरी फुइगो बान्या फुइगो यार।
कति दिन लाग्ला? यता हेर्नु न हौ।
समथिङ लाग्ला हौ, 2 दिन 3 दिन तक लागि जाएगा बहादुर।
3 दिन लाग्छ। अनि अब त्यही हो, 3 दिनपछि यो घाँसको पैसा चाहिँ कति हुन्छ है देखाउँछु सबैजनालाई। कति होला यो पैसा?
ए घाँसको पैसा त गन्न सकिँदैन,
कति हो कति?
कति हो कति, जस्तै यो घाँस हुन्छ त्यो बराबर हुन्छ।
ए अथा चाहिँ हुन्छ होइन घाँसको पैसा। अनि हामी 3 दिनपछि भ्याउँछु गाइस। त्यति बेला यति भ्याएछ भने चाहिँ हामी भिडियो चाहिँ बनाउँछु यो भ्याएको। आज चाहिँ हामीले यति काटेँ, पुरै काँडाहरू रहेछ, देख्न सक्नुहुन्छ पुरै। अनि यो जति काम सङ्घर्ष जति गरे नि, जति काममा दुःख भयो नि, तर यहाँको चाहिँ भ्यू हेर्दा चाहिँ एकदमै मनमा आनन्द शान्त एकदमै खुसी हुन्छ। त्यही नै ठुलो कुरा हो यो भ्यू, अनि दामी छ। हेलो एभ्रिवान होइन, हामी चाहिँ घाँस सास काटेर चाहिँ हामी कोठातिर जान लागेको देख्न सक्नुहुन्छ। हामी रोडनेर आइसकेका छौँ। अब हामी रोमसम जान्छौँ गाइज होइन। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी चाहिँ यो आँसी यसमा राखेको छौँ, हामी चाहिँ अब हिँड्दैछौँ। ल गाइज, ओके, बाई बाई सबैजनालाई।
त्यहाँनिरबाट
बवाल छ नि, ओके।
ए दामी।